धन्यवाद भगवान, धन्यवाद।
दीपक भाइ, खुसीको कुरा, छोरो भएको छ तिमी जस्तै।
दाइ, तपाईँको नाति भएको छ, मिठाई खुवाउनु पर्छ नि।
हुन्छ, सबैलाई खुवाउँछु।
हुन्छ हुन्छ, ठिक छ।
माला, तिमीलाई अहिले कस्तो छ?
ठिकै छु।
माला, जुन दिनदेखि तिमी यो घरमा आयो त्यो दिनदेखि यो घरमा खुसियाली छाएको छ। आज फेरि एउटा छोरालाई जन्म दियो, एउटा नयाँ खुसी, एउटा नयाँ आनन्द घरमा भरिपूर्ण गरिदिएको छौ।
यी दुई छोरा नै यस घरका चिराग हुन्, अनि तिमीहरू दुईजनाको बुढेसकालको लाठी होइन देउकी?
हो त। ला नानीलाई दुध खुवा।
हुन्छ आमा। जीवन, भाइको हात समात, बेला बेलामा याद गर्नु। तिमीहरू दुईजनाको टिफिन झोलामा राखिदिएकी छु, सँगै खानु ल। जीवनको बुवा, यिनीहरूलाई स्कुल छाडिदिनु, अनि मात्र तपाईँ अफिस जानुहोस् है।
हुन्छ।
हुन्छ आमा, हामी सँगै खाजा खान्छौँ। अब हामी स्कुल जाउँ।
हुन्छ,
जाउँ छोराहरू।
बाई बाई आमा।
बाई बाई आमा।
अनित, हेर हेर, सानो बाहुन र ठुलो बाहुन हेर।
आत्तेरिका, आफै 12 भइसकेछ।
अनित हेर, सरले धोती लगाएर आउनुभएछ।
आफै यो लुगा लगाउनु साह्रो झन्झट हौ। मर्निङ मर्निङ, ढिलो भइसक्यो, बस बस। यो कसले लेखेको? कसैको मुखमा भन्नु सक्दैन कसले लेखेको हो यो। कसैले त भन यो कसले लेखेको? यस्तो कहिले पनि नलेख्नु। आया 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 आया। चुप चुप लाग। कसले भाँचेको यो? भन, कसले भाँचेको यो? भन्छ कि भन्दैन? भन भन।
यही मौका छ धीरेनलाई सजाइदिने। सर, धीरेनले कुर्सी भाँचेको।
धीरेन, तैँले भाँचेको कुर्सी? बदमास केटा, यस्तै काम गर्नु सिकेको छस्? हँ? तँलाई यस्तो कुर्सी भाँच्ने बुद्धि कसले दियो तँलाई? हँ?
सर, जीवनले झुटो बोल्दैछ।
हँ? जीवनले कहिले झुटो कुरो बोल्दैन। अब तैँले भेट्छस्। ल ल ल
आ आया आया आया।
ल, अहिले स्कुलबाट निस्केर गइहाल। ल, कहीँ नभएका बदमास केटा। हँ? मेरो यत्रो ठुलो अपमान। पर्खा पर्खा ए पर्खा।
सर घन्टी बजाइदिउँ?
तैँले के घन्टी बजाउँछस्? उनीहरूले मेरो घन्टी बजाएर गइसक्यो। अब तैँले के घन्टी बजाउँछस्? मेरो घन्टी बजिसक्यो, अब त्यो घन्टी निकालेर फ्याल्दे।
दीपक बाबु, यो एरियामा जति पनि काठ मिल्छ त्यसमध्ये सहरमा सामान पठाउने पहिलो व्यक्ति हामी नै हो। यति मात्रै पनि होइन, राम्रो एक नम्बर सामान हाम्रै काठमिलबाट जान्छ। अनि यो खबर मैले हाम्रै पार्टीहरूको मुखबाट सुनेको।
ठिकै भन्नुभयो, हाम्रो सामान पाएपछि सबै पार्टी धेरै खुसी हुन्छन्।
तपाईँले जसरी डिल गर्नुभएको छ त्यसैले गर्दा।
यो सबै त भगवान्कै कृपा हो।
ठिकै भन्नुभयो दीपक बाबु, यो सब भगवान्को दयाले हो। ए बाबु, यता आऊ, यता आऊ। के भयो तिमीलाई, आज स्कुल गएनौ?
हजुर गएको थिएँ, तर जीवनले झुटो कुरा गरेर सरको हातबाट पिटाइ खुवायो।
ए त्यसैले गर्दा तिमी स्कुलबाट भागेर आएको?
हजुर।
यो बच्चालाई लिएर मलाई साह्रै चिन्ता लाग्छ। यो स्कुलको कुरा हो, त्यही भएर तिमी स्कुलमा झुटो बोलेर आएको। बुवाको नाम राख्छ जस्तो छ। सँगै पढ्छौ, सँगै स्कुल जान्छौ, झगडा गर्छौ, फेरि मिली पनि हाल्छौ। यसमा कुरा लाउनु पर्ने के छ?
जाऊ बाबु जाऊ, जीवनले गल्ती गरेको छ, म उसलाई गाली गर्छु।
हस् त।
भाइ, आमालाई भन्नुपर्छ धीरेनले सरको कुर्सी भाँचेको।
के
आमा, तपाईँलाई थाहा छ धीरेनले सरको कुर्सी भाँचेको? सर जस्तो बस्नुभयो त्यस्तै उहाँ लड्नुभयो।
यति सानो केटाले यस्तो काम बिगारेछ अनि सरले केही सजाय दिनु भएन?
सजाइदिनु भयो नि आमा, सरले दुइटै हातमा लौरोले हान्नुभयो, खुब पिट्नुभयो।
ए हो र?
अनि पिटाइ खाएपछि धीरेन किताब लिएर स्कुलबाट भाग्यो।
छोरा, तिमी अनि तिम्रो भाइ, तिमीहरू दुईजनाले कहिले यस्तो काम नगर्नु ल।
हवस् आमा, हामी दाजुभाइ यस्तो काम कहिले पनि गर्दैनौँ।
हो छोरा, मलाई तिमीबाट यही आशा थियो।
जीवन,
हजुर बुवा।
तैँले आज एउटा गल्ती काम गरेको छस्।
तपाईँ के भन्दै हुनुहुन्छ?
हो माला, जीवनले आज झुटो कुरा बोलेर मालिकको नाति धीरेनलाई पिटाइ खुवाएको छ।
यो झुटो कुरा हो। मेरो छोराले केही पनि गरेको छैन। धीरेनले सर बस्ने कुर्सीको खुट्टा भाँचेर राखिदिएको थियो रे। जसरी सर बस्नुभयो त्यसरी नै सर लड्नुभयो रे। मेरो जीवनले सत्य कुरो गर्दैछ। यसमा उसको के गल्ती भन्नुहोस् त? हँ?
ठिक छ।
हिँड भित्र, म ड्रेस चेन्ज गरिदिन्छु।
हस् आमा।
अरे माला, के भयो तिमीलाई? किन रोको? भन न, के भयो तिमीलाई?
आज मलाई ज्योतिको धेरै याद आउँदैछ, किनभने आजको दिनमा ज्योतिले हामीलाई सधैँको लागि छोडेर गई। मलाई ज्योतिले आफ्नो मुटुको टुक्रा जीवन दिई। त्यही दिनदेखि म आमा बने अनि हजुरको श्रीमती पनि। त्यसैले गर्दा आज ज्योतिको धेरै याद आइरहेको छ।
हेर माला, ज्योतिको कुरा अहिले पनि मेरो मनमा छ। जसरी उसले हामीलाई छोडेर गई, यो कुरा सोचेर अब कुनै फाइदा छैन। त्यसै पनि किन मन दुखाउनु? हेर माला, जीवनको आज जन्मदिन हो र यो दिनदेखि सुरु भएको थियो तिम्रो र मेरो नयाँ जिन्दगी। र अब रुनु धुनु छोड, आज हामी रमाइलो गरौँ।
बुवा, के को खुशीयाली मनाउन लाग्नु भएको?
छोरा, आज तिम्रो जन्मदिन। आजको यो खुसियालीको दिनमा हामी सबैजना मिलेर मनाउनुपर्छ।
आयो आमा।
जीवन, जीवन, तिमीलाई केही त भएन बाबु? उठ छोरा, तिमीलाई घाउ त लागेन? जीवन बाबु, तिमीलाई केही त भएन? जीवन।
ए बुच्चे, दुई बोतल बियर ले।
र 2 प्लेट चिकन तन्दुरी पनि ल्याइनी। यहाँ हामीलाई ढिलो हुन्छ, हामी जान्छौँ।
यो बाटो तेरो बाउको होइन, होसियारले हिँड, बुझिस्?
छोरा जीवन, आज तिम्रो जन्मदिन, त्यसैले आज भगवानको कृपाले तिमीलाई बचाउनु भयो, नत्र भने आज के हुन्थ्यो होला।
हजुर आमा।
तिम्रो बुवा कहाँ जानुभयो? अहिलेसम्म आइपुग्नु भएको छैन। ऊ त आउनुभयो। तपाईँलाई के भयो? ओठबाट रगत आइरहेको छ।
मलाई केही पनि भएको छैन। आज मैले उनीहरूलाई राम्रो पाठ पढाएर आएको छु। कस्तो छौ बाबु?
ठिकै छु बुवा।
तपाईँ जानुहोस्, हातमुख धोएर आउनुहोस्, म यसलाई हेर्दै गर्छु।
हुन्छ।
खै बाबु हेरौँ। उफ, बाबु जीवन, यी ल्याऊ, प्रसाद खाऊ। यी तिमी पनि ल्याऊ।
आमा, गङ्गारामलाई प्रसाद दिनुहुन्न?
दिन्छु। यी केमा लिन्छौ?
यो कागजमा दिनुहोस् न।
यी लौ। ल जाऊ, तिमीहरू गएर गङ्गारामलाई प्रसाद खुवाएर आउनु, तर चाँडै आउनु नि।
हस् त आमा।
जाऊ।
गङ्गाराम, ला यो प्रसाद खा। ए, ननाइकन नखाने? सुदीप, तँ यसलाई हेरेर बस, म पानी लिएर आउँछु ल। गङ्गाराम, जाडो लाग्यो?
माला,
हजुर, आउँदैछु।
माला,
के भयो, किन कराउनु भएको?
मेरो सर्ट खोइ?
उफ, यति दिनसम्म घरमा दुईवटा बच्चा थियो, आजदेखि तीनजना भयो।
माला, के भन्यौ? तिनटा?
होइन बाबा होइन, त्यो 3 नम्बर तपाईँ नै हो। हे भगवान, म के के सम्हालु? तपाईँ त बच्चा भन्दा पनि सानो हुनुभएछ। आफ्नो लुगा पनि खोज्न सक्नु भएन? हेर्नु भएन कुर्सीमाथि मैले ती राखिदिएको छु।
ओहो, कुर्सीमाथि राखेको छौ?
हजुर।
दादा, सर्टसँग कट्टु पनि लगाइदिनु पर्छ।
यो अहिले सानै छ, बुझिस्? यसलाई अहिले कट्टुको आवश्यकता छैन।
ल ल, तिमीहरूले यो के गरेको? अब तिमीहरूको बुवालाई के लुगा लगाइदिने हँ? उफ, यो गङ्गाराम पनि नि साँच्चै।
आमा, गङ्गाराम नि नुहाएको छ, त्यसैले यसलाई लुगा लगाइदिएको।
अँ अँ, खुबै राम्रो गर्यौ। अब तिम्रो बुवाको सुरुवाल ल्याएर लगाइदेऊ।
ए भाइ, भाग भाग भाग, केटा हो, भाग भाग, सिसा फुट्यो, भाग। भाइ, लुकुम लुकुम, अब मार्छ, लुकुम।
सत्यानाश गर सत्यानाश। कहाँ गयो केटाहरू? को छ घरमा?
हजुर, म छु। के भयो दाइ?
तिम्रो दुईटा छोरा कहाँ गयो? गएर हेर त मेरो घरमा के गरिदिएको छ।
के गरेछ? अलिक बिस्तारै बोल्नुहोस्।
मेरो घरको झ्यालको सिसा फुटाइदिएको छ क्रिकेट खेलेर तिम्रो दुईटा छोराले।
मेरो छोराहरूले?
विशेष गरेर तिम्रो ठुलो छोरा धेरै चढेको छ नि, अलिक सम्झाउनु, नत्र भने ठिक हुँदैन।
ठिकै छ, जे भन्नु छ मलाई भन्नुहोस्। तपाईँको कति क्षति भयो म दिन्छु, तर मेरो छोराहरूको बारेमा कुनै पनि नराम्रो कुरा नगर्नुहोस्।
ठिक छ।
बच्चाहरू खेल्दा कहिलेकाहीँ यस्तो त भइहाल्छ नि। तपाईँको झ्यालको सिसाको दाम कति हो?
मेरो झ्यालको सिसाको दाम 200 रुपियाँ, 200 रुपियाँ देऊ, मलाई भइहाल्छ।
यो लिनुहोस्। तर एउटा कुरा, यो सबै कुरा जीवनको बुवाको कानमा नपरोस्।
मेरो पैसा मैले पाइहालेँ, म कसैलाई पनि भन्दिनँ। अब म जान्छु।
हुन्छ। सुन यता, सुन।
आया आया आमा, आया आया।
आज कसको घरमा के गरेर आयो हँ? के गरेर आयो?
आमा, मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस्।
आमा, मेरो दादालाई नकुट्नुहोस्।
म केही पनि सुन्न चाहन्न। आजबाट तेरो खाना पिना सबै बन्द। आज त दिनभरि यो घाममा एउटा खुट्टा र एउटा हात माथि पारेर उभिनु, बुझिस्?
हस् आमा।
छिटो खुट्टा उठा, यताउति नहल्लिनु, दिनभरि यहीँ उभिनु। आज तेरो सजाय यही हो।
दादा, एकदम घाम लाग्यो, घरभित्र जाउँ।
होइन भाइ, यो त आमाले दिनुभएको सजाय हो। अनि आमाले दिनुभएको सजाय यो आमाको आशीर्वाद हो।
जीवन, सुदीप, खाना खान आऊ। कहाँ हो तिमीहरू? खाना खान आऊ भनेको। बस।
भन्नुहोस्, किन बोलाउनु भएको?
दाइ खै? दाइ खाना खान आउँदैन रे।
आमा, हजुरले यस्तो भन्नुहुँदैछ कि दादाको बारेमा हजुरलाई केही पनि थाहा छैन।
मलाई के थाहा छैन?
हजुरले त दादालाई दिनभरि एउटा खुट्टामा उभिनु भन्नुभएको थियो।
हे भगवान,
दादा अहिलेसम्म त्यत्तिकै हुनुहुन्छ।
हे भगवान, मैले यो के गल्ती गरेँ? छोरा, खुट्टा तल राख छोरा, मलाई माफ गरिदेऊ छोरा, मैले गल्ती गरेछु। आज दिनभरि तिमीलाई मैले यो काममा राखेछु, अनि तिमी दिनभरि केही नखाई यहीँ उभिएको, अलिकति पनि नहल्ली। मैले त सोचेँ तिमीहरू खेल्न गयो भनेर। हे भगवान, मैले कति ठुलो गल्ती गरेछु।
आमा, होइन आमा, हजुर नरुनुहोस्। यस्तो सजाय मलाई सधैँ दिइरहनुहोस्।
होइन बाबु, होइन, तिमी त्यस्तो कुरा नगर।
किन? हजुरले सजाय पनि दिनुहुन्छ, फेरि मलाई माया पनि त गर्नुहुन्छ। यति धेरै माया गर्नुहुन्छ, म सबै बिर्सिन्छु। यस्तो सजाय अझै दिनुहोस् आमा, मलाई अझै दिनुहोस्।
होइन बाबु, होइन, यस्तो कुरा नगर बाबु, यस्तो कुरा नगर। हिँड बाबु, भित्र जाउँ। मेरो प्यारो छोरा भोक र प्यासले कस्तो भएछ। जाउँ बाबु, भोक लागेको छैन, भित्र गएर।